राजनीतिक र प्रशासनिक हस्तक्षेप सामु संसदीय विशेष समिति निरीह। कुलिङ अफ पिरियडमा छलछाम गर्ने व्यक्तिको नाम किटान गर्न समिति डरायो। संसदको ओज र अधिकार सङ्कटमा। भिजिट भिसा सम्बन्धी मापदण्ड हटाउने सरकारको तयारी। विमानस्थल अनुगमनका लागि अध्यागमन विभाग, प्रहरी र राष्ट्रिय अनुसन्धानको संयन्त्र क्रियाशील बनाइने। संस्थापक र सर्वसाधारण सेयरलाई छुट्टा छुट्टै राख्ने प्रस्तावित व्यवस्था अन्तर्राष्ट्रिय अभ्यास विपरीत। 1 खर्ब 28 अर्बको संस्थापक सेयर बन्धक हुने निजी क्षेत्रको दावी। नेपालमा पहिलो पटक फिफा फुटबल फर स्कुल्स कार्यक्रमको सुरुवात, खेलाडी उत्पादनमा सहयोग पुग्ने अपेक्षा। रुसले युक्रेनमा हमला बढाएसँगै युद्धविरामका लागि अमेरिकाले गरिरहेको वार्ताको पहलमा अवरोध। युक्रेन वार्ताका लागि अमेरिकी विशेष दूत मस्को भ्रमण गर्दै। र वुमेन्स कोपा अमेरिका फुटबलको उपाधि ब्राजिललाई, कोलम्बिया पेनल्टी सुटआउटमा 5-4 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र सुरज। समाचार अब विस्तारमा।
संघीय निजामती सेवा विधेयकमा कुलिङ अफ पिरियडबारे गरिएको गडबडीमाथि छानबिन गर्न गठित संसदीय विशेष समिति दोषी किटान गर्न डराएको छ। कार्यवाही सिफारिस नगर्न राजनैतिक तथा उच्च प्रशासनिक तहबाट दबाव आएका कारण समिति हच्किएको हो। सत्तारूढ कंग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरे र एमाले मुख्य सचेतक महेश बर्तौलाले विशेष समिति सभापति जीवन परियार सहित सत्तारूढ दलका सदस्यसँग आइतबार 2 घण्टासम्म परामर्श गरेको थियो। घिमिरे र बर्तौलाले बोलाएपछि सभापति परियार समितिमा रहेका सत्तारूढ सांसद सुशीला थिङ, नारायण आचार्य र ईश्वरी घरती सहित छलफलका लागि जानुभएको थियो। आफ्नो पार्टी नेतासँग गरेको कुराकानी बमोजिम घिमिरे र बर्तौलाले के अडान राख्ने, प्रतिवेदनमा के लेख्ने भन्नेबारे बताएका थिए। एमाले मुख्य सचेतक बर्तौलाले भने विशेष समितिले के कति काम गरिरहेको छ भन्नेबारे सत्तारूढ दुवै दलले आफ्नो सांसदसँग जानकारी लिएको थियो। कंग्रेसका प्रमुख सचेतक घिमिरेले समितिका सदस्यहरूसँग सामान्य कुराकानी भएको प्रतिक्रिया दिएको थियो। समितिमा रहेका सत्तारूढ दलका एक सांसदका अनुसार व्यक्तिगत रूपमा कार्यवाही गर्न पर्याप्त आधार र प्रमाण नभएको उल्लेख गर्दै कुलिङ अफ पिरियड सम्बन्धी व्यवस्था निष्क्रिय पार्ने व्यवस्था विधेयक राख्ने कार्यमा चलखेल गर्नेहरूलाई उन्मुक्ति दिने गरी प्रतिवेदन ल्याउन दबाव छ। कंग्रेसकै अर्का एक नेताले व्यक्ति तोकेर कार्यवाही गर्न सकिने ठोस आधार र प्रमाण समितिले किटान गर्न नसकेकाले यसलाई धेरै गम्भीर मुद्दा बनाउन नहुने बताउनुभयो।
अध्यागमनका अधिकारीले भिजिट भिसा सम्बन्धी मापदण्ड हटाउने तयारी भइरहेको बताएका छन्। अध्यागमन विभागका कार्ययोजना र भइरहेका काम कारबाहीका विषयमा आइतबार आयोजित छलफल तथा समीक्षा कार्यक्रममा अधिकारीहरूले अध्यागमन प्रशासन सुधार गर्ने उपयुक्त समय आएको बताएका हुन्। कार्यक्रममा अध्यागमन विभागका महानिर्देशक रामचन्द्र तिवारीले भिजिट भिसा सम्बन्धी मापदण्ड हटाउने बारे विभागले छिट्टै आवश्यक निर्णय लिने जानकारी दिनुभयो। भिजिट भिसाको विषय अध्यागमन प्रशासनको एउटा पाटो मात्रै भएकाले समग्र सुधारका लागि सम्बद्ध मन्त्रालय र निकायहरूको एकीकृत पहल आवश्यक भएको महानिर्देशक तिवारीले बताउनुभयो। उहाँले भिजिट भिसामा विदेश जानेका लागि विगतमा ल्याइएका पटके मापदण्ड राख्न आवश्यक नभएको पनि स्पष्ट पार्नुभयो। तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडले फागुन 2078मा भिजिट भिसामा जानेका लागि वार्षिक 5 लाख रुपैयाँ करयोग्य आम्दानी तिर्नुपर्ने, त्यसको आधा रकम ब्याङ्कमा मौजदात हुनुपर्ने, खाडीमा 2 पटक र त्यसबाहेकका देशमा 1 पटक घुमेको हुनुपर्ने, 12 कक्षा उत्तीर्ण भएको, अङ्ग्रेजी बोल्न जान्ने हुनुपर्ने, विदेशबाट कसैले स्पोन्सर गरे वा नातागोताले आमन्त्रण गरे नातागोता नाता प्रमाणित हुने कागजात र नभए स्पोन्सर गर्नेको विवरण समेत उल्लेख गर्नुपर्ने शर्तसहितका प्रावधान समेटेर 17 बुँदे मापदण्ड जारी गर्नुभएको थियो। यसमा टेकेर अध्यागमनका कर्मचारीदेखि बिचौलियासम्मले नाजायज लाभ लिएका थिए। त्यसपछि अर्का तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठका पालामा 6 बुँदे मापदण्ड जारी गरियो। यसमा पनि भिजिट भिसामा जानेहरूले सरकारका कडा शर्त पालना गर्नुपर्ने व्यवस्था समेटिएका छन्। यी दुवै मापदण्डलाई हटाएर भिसा र अवधि भएको राहदानी भए विदेशमा जान पाउने गरी अध्यागमनले खुकुलो नीति ल्याउन लागेको हो। गृह मन्त्रालयले युरोप, एसिया र अफ्रिकाका विभिन्न मुलुकमा भिजिट भिसामा जानलाई कठोर प्रावधान सहितका मापदण्ड जारी गरेपछि यसलाई खारेज गर्नुपर्ने माग उठिरहेको छ। गिरोहले भिजिट भिसामा युरोप जान चाहने व्यक्तिबाट 3 लाख रुपैयाँसम्म र अन्य मुलुकका लागि 30,000देखि 50,000 रुपैयाँसम्म उठाउने गरेको थियो। अध्यागमनको अभिलेख अनुसार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दिनमा सरदर 400 जना भिजिट भिसामा विदेश जाने गरेका छन्। भिजिट भिसाका नाममा तस्करी मौलाएपछि 2080 पुसमा नेपाल प्रहरीले विमानस्थल अध्यागमनमा विशेष अपरेसन चलाएको थियो। त्यसक्रममा गिरोहको योजना बमोजिम एउटा ट्राभल एजेन्सीबाट भिजिट भिसामा पठाउन लागि 66 जनाको राहदानी प्रहरीले नियन्त्रणमा लिएको थियो। अध्यागमन अधिकृतहरू नरवीर खड्का, ताराबहादुर कुँवर, कुशल बराल, शैलेन्द्र ढकाल, विमल पौडेल, विष्णु अर्याल, विकास डङ्गोल, पिताम्बर रिमाल र सुजन फागो विरुद्ध भने जिल्ला अदालत काठमाडौँमा मुद्दा चलाइएको थियो।
खडेरीले आक्रान्त मधेसमा 2 दिन यताको वर्षापछि धमाधम रोपाई शुरू भएको छ। सिंचाई सुविधा नहुँदा आधा श्रावणसम्म खेत बाझो छाडेका किसानले हिजो दिनभर रोपाई गरेका हुन्। केही किसान रोपाईका लागि धानको बेर्ना जोहोमा जुटेका छन्। धाजा फाटेको खेत पानीले भरिन थालेको छ। सिराहा गोलबजार नगरपालिका 4 नेपानेका राम आशिष यादवले 4 बिघा जग्गामा धान खेती गर्दै आएका छन्। पानी नपर्दा रोपाईको आश मारिसकेका उनले हिजो 1 बिघामा धान रोपे। कृषि ज्ञान केन्द्र सिराहाका अनुसार धान खेती हुने जिल्लाको 54,000 हेक्टर मध्ये शुक्रबारसम्म 50% मात्रै रोपाई भएको थियो। यो वर्षाले 80% माथि पुग्ने ज्ञान केन्द्रका नरेन्द्र कुमार महासेठले बताउनुभयो। यस्तै धनुषा हंसपुर नगरपालिका 9 का एकाई मण्डलले 2 दिनमै 1 बिघा खेतमा रोपाई सके। सोही गाउँका छोटी मण्डलले एकै दिन 25 जना मजदुर खटाएर 1.5 घण्टामा रोपाई गरेका छन्। सिंचाईको सुविधा नहुँदा सधैँ रोपाईका लागि समस्या भइरहेको उनले बताए। सप्तरीका किसानलाई पनि धान रोप्न भ्याइ नभ्याइ छ। एक साता यता छिटपुट वर्षा भइरहे पनि खेतमा पानी नभरिएर उनीहरू चिन्तित थिए। शनिबार रातभरि पानी परेपछि विद्युतीय मोटर र पम्पिङ सेटबाट पानी थपेर रोपाई गरिएका छन्। राजविराज 1 फर्सैटका किसानलाई कोशी नहरबाट मोटरले पानी तान्ने चटारो छ। वर्षा शुरू भएदेखि नै नहरबाट तानेर खेतमा पानी थपिएका छन्। नहरमा पानी भरिभराउ रहे पनि उत्तरतर्फ रहेको माथिल्लो सतहका खेतमा पानी पुग्दैन। केही किसानले शनिबारबाटै नहरबाट मोटर जोडेर रोपाई गरेका छन्। केही किसान खेतमै त्रिपाल हालेर रोपाईमा जुटिरहेका छन्।
बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले सोमबार पदबाट राजीनामा घोषणा गर्नुभएको छ। हेटौँडामा पत्रकार सम्मेलन गरी लामाले राजीनामाको घोषणा गर्नुभएको हो। उहाँले आइतबार बेलुका नै प्रदेश प्रमुख समक्ष राजीनामा पेश गर्ने तयारी गर्नुभएको थियो, तर प्रदेश प्रमुख काठमाडौँबाट आइ नपुगेकाले राजीनामा दिन पाउनु भएको थिएन। सोमबार राजीनामा दिने उहाँले बताउनुभयो। संवैधानिक हिसाबले अझै मुख्यमन्त्री बनिरहने अवस्था रहे पनि आफ्नो पार्टी काङ्ग्रेसभित्रको छलफल र पार्टी सभापति शेरबहादुर देउवाको आग्रहमा राजीनामा दिन लागेको उहाँले घोषणा गर्नुभयो।
संविधानले त मलाई मुख्यमन्त्री अझै सुनिश्चित नै गरेको थियो, तर पार्टी भित्रको बृहत छलफल पश्चात राजनीतिमा विधि, पद्धति, मूल्य र मान्यता स्थापित गर्नु उचित ठानेको छु। यति मात्रै होइन, सत्य पार्टी सभापति आदरणीय शेरबहादुर देउवाज्यूले र दलभित्रको पछिल्लो विकसित घटनालाई मनन गरी आपसी समझदारीमा सरकार सञ्चालन गर्ने गरी मार्ग प्रशस्त गरिदिन आग्रह गर्नुभएकोले पार्टीको एउटा इमान्दार सिपाहीको हैसियतले सभापतिज्यूको आग्रहलाई शिरोधार गर्दै आज मैले मुख्यमन्त्री पदबाट राजीनामा दिन जाँदैछु।
मुख्यमन्त्री लामाले साथीहरूबाट अपेक्षित सहयोग प्राप्त नभएको, वरिष्ठ सरकारी अधिकृतहरूको अनियमित सरुवा जस्ता कार्यले काम गर्न नसकेको दावी गर्नुभयो। लामाको राजीनामापछि बागमतीमा काङ्ग्रेस प्रदेश संसदीय दलका नेतामा निर्वाचित भएका इन्द्र बानियाको नेतृत्वमा नयाँ सरकार गठन हुनेछ। बानियालाई बागमती प्रदेशको छैठौं मुख्यमन्त्री बन्ने अवसर जुरेको छ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगार संशोधन विधेयकको मस्यौदा तयार गरेको छ। वैदेशिक रोजगार व्यवसायलाई प्रवर्धन र वैदेशिक रोजगार व्यवसायीको हक हितको संरक्षण गर्ने प्रावधान वैदेशिक रोजगार ऐन 2064बाट हटाएर वैदेशिक रोजगारीलाई सुरक्षित, मर्यादित र व्यवस्थित बनाउन विधेयकको मस्यौदा तयार गरिएको हो। विधेयकको मस्यौदाले रोजगारदाता कम्पनीले नेपाली श्रमिक भर्नाका लागि नेपाली दूतावासबाट गरिनुपर्ने मागपत्र प्रमाणीकरण प्रक्रियालाई लचिलो बनाएको छ। म्यानपावर कम्पनीले वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणाली मार्फत निवेदन दिएको 15 दिनभित्र मागपत्र प्रमाणीकरण गर्ने वा नगर्ने निर्णय नगरे दूतावासको जिम्मा रहने गरी मागपत्र प्रमाणीकरण भएको मानिने व्यवस्था मस्यौदामा उल्लेख छ। मागपत्र प्रमाणीकरण भइसकेपछि वैदेशिक रोजगार विभागबाट स्वीकृति लिनु नपर्ने व्यवस्था पनि प्रस्ताव गरिएको छ। नेपाली दूतावास नरहेको देशको मागपत्र प्रमाणीकरण सिधै वैदेशिक रोजगार विभागबाट नै हुने मस्यौदामा उल्लेख छ। मौजुदा ऐनमा दूतावासबाट मागपत्र प्रमाणीकरण नभएसम्म वैदेशिक रोजगार विभागले स्वीकृति दिन नपाउने व्यवस्था छ। पूर्व राजदूत उदयराज पाण्डे भने सहप्रमाणीकरण गर्ने अधिकार पाएको दूतावास वा अवैतनिक महावाणिज्य दूतबाटै मागपत्र प्रमाणीकरण गर्नुपर्ने व्यवस्थालाई यथावत राख्न जरुरी रहेको बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
अखिल नेपाल फुटबल संघ एन्फाले नेपालमा पहिलो पटक फिफा फुटबल फर स्कुल्स कार्यक्रमको सुरुवात गरेको छ। फुटबललाई शिक्षा प्रणालीसँग जोड्ने पहलस्वरूप कार्यक्रमको सुरुवात गरिएको एन्फाको भनाइ छ। सो कार्यक्रम खेलकुद विकासको माध्यम मात्र नभई भविष्यका कर्णधारको शारीरिक, मानसिक र सामाजिक विकासका लागि गरिएको दीर्घकालीन लगानी ठानिएको छ। यस्ता कार्यक्रमले खेलाडी उत्पादनमा पनि मद्दत पुग्ने जानकार बताउँछन्।
फुटबल विश्वमा सबैभन्दा लोकप्रिय खेल हो। यही खेलको सर्वोच्च निकाय फिफाले फुटबललाई जनस्तरसम्म लैजान विभिन्न पहल र कार्यक्रम गर्दै आएको छ। यसै क्रममा फिफाले सन् 2019मा फिफा फुटबल फर स्कुल्स भन्ने कार्यक्रमको सुरुवात क्यारेबियन क्षेत्रमा पर्ने पोर्तोरिकोबाट गर्यो। अहिले यो कार्यक्रम 139 देशमा सञ्चालन भइरहेको छ। फिफा अध्यक्ष जियानी इन्फान्टिनोको इनिसिएटिभ प्रोग्रामको रूपमा युनेस्कोसँगको सहकार्यमा 4 देखि 14 वर्ष उमेर समूहको बालबालिका माझ फुटबल पुर्याउने र उनीहरूको जीवनमा सशक्तिकरण, सामूहिक भावना, शारीरिक र मानसिक तन्दुरुस्ती र सामाजिक भावनालाई प्रश्रय दिने उद्देश्य अनुरूप फुटबलको यो कार्यक्रम ल्याइएको हो। यस अभियान अन्तर्गत नेपालमा पनि फुटबल फर स्कुल्स सुरु गरिएको हो। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा प्रधानमन्त्री केपी शर्मा ओलीले कार्यक्रमको उद्घाटन गरे। सो अवसरमा काठमाडौँ उपत्यकाका 104 विद्यालय मध्ये 59 विद्यालयलाई फुटबल हस्तान्तरण गरिएको थियो। अन्तर्राष्ट्रिय अभियानको रूपमा सञ्चालन हुँदै आएको यो कार्यक्रम नेपाली फुटबलका लागि ठूलो अवसर भएको प्रधानमन्त्री ओलीको भनाइ छ।
कतिपय विद्यार्थीहरूलाई, कतिपय विद्यालयहरूलाई फुटबलको व्यवस्था गर्न पनि कठिनाई परिरहेको अवस्थामा फुटबल प्रतिको हाम्रो पुरानो समयदेखिको राष्ट्रिय चासो र अहिले नेपालको अत्यधिक लोकप्रिय यस अभियानले उत्पादन गर्नेछ भन्दै तपाईहरू भविष्यका महान खेलाडीहरू जो विश्वमा प्रतिस्पर्धा गर्न सक्ने खेलाडीको रूपमा प्रकट हुनुहुनेछ। यो योगदान दिगो विकासका लक्ष्यहरू पूरा गर्नेदेखि लिएर खास गरेर युवाहरूको विकास, खेलकुद क्षेत्रको विकास मात्रै होइन, यसले अनुशासन, मित्रता, अन्य कुराहरू समेतको विकास। त्यसै गरेर निरोगी नेपाल निर्माण गर्ने हाम्रो राष्ट्रिय परिकल्पना, यस कुरामा स्वस्थ नागरिकहरू उत्पादन गरेर खेल मार्फत हामी निरोगी नेपाल निर्माण गर्ने सपनालाई पनि यस कार्यक्रम मार्फत योगदान पुर्याउन चाहन्छौँ।
फुटबलको यो अभियानका क्रममा 77 जिल्लाका गरी 172 विद्यालयमा 32,640वटा फुटबल वितरण गरिनेछ। दक्षिण एसियामा यो कार्यक्रम सञ्चालन गर्ने नेपाल तेस्रो देश हो। नेपालमा अहिलेका लागि 77 जिल्लाका 168 विद्यालय छनौट भएका छन्। थप विद्यालयमा कार्यक्रम लैजाने तयारी एन्फाको छ। दक्षिण एसियामा भने पहिलो पटक भुटानमा यो कार्यक्रम सुरु भएको थियो। त्यस्तै भारतले यो कार्यक्रम सञ्चालन गरिसकेको छ। फुटबल मार्फत बालबालिकामा एक्स्ट्रा एक्टिभिटिजलाई प्रस्फुटन गराउन एउटा गतिलो माध्यम बनोस् भन्ने उद्देश्य सहित कार्यक्रमको सुरुवात गरिएको एन्फाले जनाएको छ। फुटबलको विकासको मात्रै नभई बालबालिकाको सेवा गर्ने कार्यक्रम भएको एन्फाका महासचिव किरण राईले बताए। उनी भन्छन्,
77 जिल्लाको अहिले हामीले झन्डै 168 स्कुलहरू छानेका छौँ। अझै पनि केही स्कुलहरू केही जिल्लाहरूको रिमोट एरियाहरूमा पनि फेरि हामीले यो प्रोग्रामलाई लानु छ, किनकि यो प्रोग्रामको उद्देश्य भनेको फुटबल फिल गर्न नपाएका नानीहरू फुटबल खेल्न त रुचाउने तर फुटबल प्राप्त नभइरहेको स्थितिमा एउटा, अर्को फुटबल वा स्पोर्ट्स भन्ने कुरा थाहै नभएको नानीहरू पनि छन्। भने पछाडि यो फुटबल खेलाएर त्यो फुटबल मार्फत उनीहरूको जुन एक्स्ट्रा एक्टिभिटी छ त्यसलाई चाहिँ बाहिर वा उनीहरूको आफ्नो क्षमतालाई चाहिँ प्रस्फुटन गराउनको निम्ति फुटबल एउटा चाहिँ सहायक वा माध्यम बनोस् भन्ने उद्देश्य हो। त्यसकारणले गर्दा हामीले यो उद्देश्यलाई साँच्चैमा र पूर्ण रूपमा पालना गर्नको निम्ति अझै केही जिल्लाका केही स्कुलहरूमा हामी जानु खोजिरहेका छौँ।
गत साता कार्यक्रमको उद्घाटनका बीच 45 भन्दा बढी फुटबल प्रशिक्षकलाई कोचिङ सर्टिफिकेट वितरण गरिएको थियो। उनीहरूलाई स्पेनका कोच एन्टोनियो बुन्यानो सान्चेज र इटालियन कोच अल्बर्तोले कोचिङ प्रशिक्षण दिनेछन्। अहिले जिल्लामा आबद्ध वा जिल्लामा जिम्मेवारी लिइरहेका प्रशिक्षकले फिफाको टेक्निकल टीमबाट प्रशिक्षण पाएका छन् र सोही अनुरूप छनौट भएका कोचहरूले जिल्ला जिल्लाका विद्यालयमा गई शिक्षकलाई समेत फुटबल खेलाउने विधिबारे प्रशिक्षण दिनेछन्। भविष्यमा राष्ट्रिय फुटबल टोली निर्माणका लागि यो कार्यक्रमले निकै मद्दत गर्ने अपेक्षा गरिएको छ। अभिभावकले समेत सहयोगी भूमिका निर्वाह गर्ने भएकाले अहिलेका बालबालिकाले राम्रो अवसर पाएको बताउँछन् नेपाली राष्ट्रिय फुटबल टोलीका कप्तान किरण चेम्जोङ।
मेरो सम्झिँदाखेरि त वर्स नै हो, किनकि मेरो लाइफ स्ट्रगल, मैले एउटा प्रपर सुज लाउन पाएन। अहिलेहरू ट्रेनिङ पनि अब ग्रास रुट ट्रेनिङहरू पनि every school has like nice futsal ground, अनि कलेज पनि सेम। सो अहिले चाहिँ फुटबल खेल्ने एउटा इन्भाइरोमेन्ट छ, प्यारेन्ट्सहरू पनि so much supportive to them kids. So पहिला मेरो र अहिलेको कम्पेयर गर्ने धेरै नै डिफ्रेन्सेस छ। बट एट the and म चाहिँ के भन्छु भने आफ्नो बच्चाहरूको इन्ट्रेस्ट हो, they love to play football, अनि यसरी सपोर्ट गरिरहेको छ प्यारेन्ट्सहरूले पनि, एन्ड स्कुलहरूमा पनि त्यो खालको इन्भाइरोमेन्ट क्रिएट गरिदिइराख्नु भएको छ। एक्सप्लेन गरेरै सकिँदैन मेरो र अहिलेको जेनेरेसनको।
विद्यार्थी जीवनबाटै यस्ता कार्यक्रममा सहभागी हुँदा बालबालिकामा फुटबलप्रतिको आकर्षण बढ्दै जानेछ र खेलप्रतिको लगावले फुटबलका लागि नयाँ पुस्ता तयार पार्न योगदान पुग्नेछ। स्कुल लेभलबाटै ग्रासरुटको फुटबल विकासका लागि यस्ता कार्यक्रम प्रभावकारी हुने नेपाली राष्ट्रिय फुटबल टीमका पूर्व कप्तान हरि खड्काले बताए। उनले भने,
फुटबल फर स्कुल्स अरूभन्दा किन पृथक छ भनेपछि ग्रासरुटमा हामीले फुटबलको नलेज मात्रै दिन्छौँ भनेपछि यसले लाइफ स्किललाई कसरी डेभलप गर्ने भन्ने एउटा नलेज पनि प्रदान गर्छ। लाइफ स्किलका पाटोहरूलाई पनि यसले चाहिँ जोडेको कारणले गर्दाखेरि सोसियलाइज कसरी हुने सबै कुराहरूलाई यसले जोडेको कारणले चाहिँ यो अलिकति फरक छ जस्तो लाग्छ।
ग्रासरुटमा पुग्ने फुटबल फर स्कुल्सले बालबालिकालाई फुटबल सम्बन्धी ज्ञान मात्र नभई टिम वर्क, अनुशासन र लगाव लगायत विषयलाई जोड्ने देखिन्छ। खेलकुद आफैमा एउटा अनुशासन सिकाउने माध्यम भएकाले फुटबलको बहुआयामिक पक्षसँग बालबालिकाले साक्षात्कार गर्न पाउने कतिपयको बुझाइ छ। फुटबल जानकार अमन प्रताप अधिकारी भन्छन्,
जति पनि अहिले ट्रेन दिन आउनुभएका हाम्रा ट्रेनर्सहरू हुनुहुन्थ्यो, फरेन ट्रेनर्सहरू फ्रम फिफा, उहाँले यत्रो कोचेसलाई ट्रेन गर्नुभयो। अब यो 40-45 कोचेसहरूले गएर थ्रु आउट नेसन ट्रेन गर्नुहुन्छ। सो यो त बृहत हुँदै जान्छ नि त। र हाम्रो प्रशिक्षक म्याट्रसले पनि भर्खर भने you start from this age. अनि किरण चेम्जोङ आफैले भन्नुभयो म जुत्ता नलाएर खेल्दा यहाँ पुगेँ भने जुत्ता लाएर खेल्ने कहाँ पुग्ला, त्यो पनि हामीले बुझ्न जरुरी छ। We will definitely see another Samba, another Kiran Chemjong. This is a very positive move and we have to thank ANFA and obviously शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई पनि यो इनिसिएसन लिएकोमा। It has to go forward.
FIFA football for schools कार्यक्रमले नेपालमा खेलाडी उत्पादनका लागि महत्वपूर्ण योगदान गर्न सक्ने एन्फाको बुझाइ छ। यस कार्यक्रमका माध्यमबाट फुटबल ट्यालेन्टलाई अझ बढी फाइदा पुर्याउने अपेक्षा गरिएको छ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।
कान्तिपुर सविस्तार।
संघीय सरकारले चालू बजेट वक्तव्य मार्फत भारतबाट अस्थायी रूपमा मुलुक प्रवेश गर्ने सवारी साधनबाट संकलन गरिने रूट इजाजत दस्तुर खारेज गर्ने निर्णय गरेको छ। प्रस्तुत बजेटमा संघ, प्रदेश र स्थानीय तहले यस्तो दस्तुर संकलन गर्न नपाइने उल्लेख छ, तर संघको निर्णय विपरीत प्रदेश सरकारले अस्थायी रूपमा मुलुक प्रवेश गर्ने सवारीबाट यस्तो दस्तुर असुलिरहेको छ। चालू वर्षबाटै यस्तो दस्तुर संकलन रोकिनुपर्नेमा अहिले पनि भैरहवा भन्सार कार्यालय बाहिरको अस्थायी कार्यालयबाट रूट इजाजत बापत रकम संकलन गरिएको छ। पहिले भन्सार कार्यालय मातहत रहेर रूट इजाजत प्रदान गरिन्थ्यो। संघीय कानून आइसकेपछि भन्सारले असुली रोकेर मातहत निकायमा जानकारी गराइसकेको जनाएको छ। पर्यटन व्यवसायीले दोहोरो शुल्क असुलीले पर्यटन प्रभावित भएको र चहल पहल घटेको गुनासो गरेपछि संघीय सरकारले दस्तुर खारेज गर्ने निर्णय गरेको हो। सो निर्णय विपरीत प्रदेश सरकारले साबितकै स्थानमा कर्मचारी खटाएर दस्तुर असुल उपर जारी राखेपछि रूपन्देहीका औद्योगिक व्यवसायीले विरोध जनाइरहेका छन्। सीमानाका बेलहियामा रहेको एकीकृत जाँच चौकीमा सशस्त्र प्रहरीको निगरानीमा यातायात कर्मचारीले शुल्क संकलन गर्दै आएका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा आर्थिक प्रसङ्ग। सीडीएस एन्ड क्लियरिङ सीडीएससीले गर्न लागेको संस्थापक र सर्वसाधारण सेयरलाई छुट्टा छुट्टै राख्ने प्रस्तावित व्यवस्था अन्तर्राष्ट्रिय नीति र अभ्यास विपरीत रहेको भन्दै संस्थापक सेयर धनी र निजी क्षेत्रका सङ्घ संस्थाले विरोध गरेका छन्। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपान, चेम्बर अफ कमर्स लगायत निकायले यसको संस्थागत रूपमै विरोध गरेका हुन्। अन्तर्राष्ट्रिय अभ्यास विपरीत भएको र संस्थापक लगानीकर्तालाई लगानी विस्तारमा अवरोध सृजना हुने भन्दै प्रस्तावित व्यवस्थाले नेपालमा लगानीको वातावरण थप बिग्रिने उनीहरूको दावी छ। इपानले दोहोरो आइजिनको व्यवस्था खारेजीको माग गर्दै अर्थमन्त्री, संसदको अर्थ समिति, सेवन र सीडीएससी सहितका चारवटा निकायको ध्यानाकर्षण पनि गराएको छ। प्रस्तावित व्यवस्थाले 1 खर्ब 28 अर्बको संस्थापक सेयर बन्धक हुने इपानले जनाएको छ। सीडीएससीले प्रस्ताव गरेको दोहोरो international securities identification number आइजिन सम्बन्धी व्यवस्था धेरै राष्ट्रमा भने पाइँदैन। यद्यपि नेपालको सेयर बजार स्थापनाको 3 दशकसम्म पनि शिशु अवस्थामै रहेको, अत्यावश्यक रूपमा नियामक निकायको नेतृत्व चयन हुन नसकेको सन्दर्भमा नेपालको पुँजी बजारलाई अन्तर्राष्ट्रिय बजारसँग तुलना गर्न नहुने कतिपयको धारणा छ। सीडीएसले हालै जारी गरेको निर्देशिकामा उनीहरूको समर्थन देखिएको छ। सीडीएससीद्वारा हालै जारी धितोपत्र अवधिकरण कार्य सञ्चालन निर्देशिका 2082मा प्रस्तावित दोहोरो आइजिन सम्बन्धी व्यवस्था अव्यवहारिक, लगानी प्रतिकूल र सेयर बजारमै अनिश्चितता पैदा गराउने खालको रहेको नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालले बताउनुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। पछिल्लो साता यता रुसले युक्रेनमा हमला बढाएपछि युद्धविरामका लागि अमेरिकाले गरिरहेको वार्ताको पहलमा अवरोध मात्रै नभई दुई ठूला शक्ति राष्ट्रको सम्बन्धमा नै चिसोपना बढ़िरहेको छ। युद्धविराम नगरेको खण्डमा नयाँ ट्यारिफ लगाउने भन्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसमाथि दबाव बढाइरहेको छ। यसै सन्दर्भमा युक्रेनसँगको शान्ति वार्ताका लागि वातावरण सृजना गर्ने गरी ट्रम्पका विशेष दूत स्टिभ विटकफले हिजो मस्को भ्रमण गर्ने नाटोका लागि अमेरिकी राजदूत म्याथ्यू व्हाइटकरले जनाएका छन्। विशेष दूत विटकफले यसअघि पनि कूटनीतिक प्रयासका क्रममा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग पटक पटक भेटवार्ता गरिसक्नु भएको छ। ट्रम्पले विटकफको रुस भ्रमणको योजनाबारे जानकारी दिए पनि कहिले र कुन समयमा हुने भन्ने जानकारी दिनुभएको छैन।
अब खेल प्रसङ्ग। ब्राजिलले वुमेन्स कोपा अमेरिकाको उपाधि रक्षा गरेको छ। उसले फाइनलमा कोलम्बियालाई पेनल्टी सुटआउटमा 5-4 गोल अन्तरले पराजित गरेको हो। निर्धारित र अतिरिक्त समयको खेल 4-4 गोलको बराबरीमा समाप्त भएको थियो। ब्राजिलले दक्षिण अमेरिकी महिला फुटबलको सबैभन्दा ठूलो प्रतियोगिता जितेको यो 9औं पल्ट हो।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आज हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भने भारी वर्षाको सम्भावना छ। केही बेर अघि 19 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 29 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:29 भयो भने सूर्यास्त भरै साँझ 6:52 हुनेछ।
अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सहकर्मी पूजनी र सुरज बिदा हुन्छौँ। नमस्कार।